बैलरको चल्ला चल्ला चिउचिउ म आएकोले तर्सिँदैछ है। ल साथीहरू, गाउँले खाना चाहिँ हाम्रो यसरी पाकिसकेको छ। यता मेरो मम्मीले अनि यता भाइले चाहिँ पस्किँदै हुनुहुन्छ है। कसले खानु भएको छ यसको दाना चिन्नुहुन्छ होला है। यो यति मिठो हुन्छ कस्तो। बिसाउने कुर्सी टेबल चाहिँ यस्तो गाउँकै भित्ताको पाखाहरू होइन, भुइँहरू, अनि एकदमै रमाइलो हुन्छ। यहाँ जस्तो आनन्द कहाँ हुन्छ र कुर्सी टेबलमा बसेर पनि होइन साथीहरू। ल साथीहरू, भिडियो मात्रै हेर्ने होइन, लाइक कमेन्ट सेयर पनि गर्नु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नु होला है त साथीहरू। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई यस समय सोलुखुम्बुको जुबुबाट म सलिना राई धेरै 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 स्वागत गर्दछु सलिना राई टुवेल च्यानलमा। अनि के छ त हजुरहरूको खबर साथीहरू? विशेष गरी आजको यो दिनमा चाहिँ म एकदमै ह्याप्पी छु, खुसी पनि छु है, परमेश्वरको महिमा भएको होस्। र साथीहरू, म चाहिँ यता घरमा आएको है, सबै कुरा चेन्ज परिवर्तन देखेर म त छक्क परिरहेको कि साथीहरू। हेर्नु न कस्तो चेन्ज भएछ है। यो म तपाईँहरूलाई देखाउँछु ल। यो चाहिँ एकदमै सानो बोट थियो कि साथीहरू, एकदमै सानो बोट थियो है, चाहिँ सानो बोट थियो हामी जाँदाखेरि चाहिँ होइन, सलेरी म जाँदाखेरि चाहिँ। अनि साथीहरू, म नआएको त म त कति धेरै भयो जस्तो लागेको कि। हेर्नु न, यो त्यत्रो ठुलो बोट भइसकेको छ, हेर्नु त, वाउ है, कस्तो राम्रो, यत्रो ठुलो बोट भइसकेको छ। आमामामा, म छक्क परेको साथीहरू, छक्क परेको। अनि सुन्नुहोस् है साथीहरू, यो पनि बनाउनु भएछ होइन, मेरो श्रीमानहरू पनि आउनु भएको थियो बनाउनलाई त। अनि त्यहाँ चाहिँ कति धेरै चेन्जिङहरू भएछ कि साथीहरू। हेर्नु न, यहाँ पर फुलहरू कस्तो राम्रो भएछ है। अनि यहाँ यो पोखरी पनि बनाएको थिएन है, म साथीहरू तपाईँहरूलाई देखाउँछु ल। अनि यो हेर्नु न, यो के भन्छ, यो सानो पोखरी पनि यहाँ बनाउनु भएको रहेछ है। अनि धेरै कुराहरू के यो के भन्छ, यो चाहिँ आरुको बोट हो है साथीहरू। अनि यो आरुको बोट पनि सानो थियो, यत्रो ठुल्ठुलो भएछ कि साथीहरू। हेर्नु न, म छक्क परेको। अनि त्यहाँ सुन्नु न साथीहरू, यो बिरुवाहरू म तपाईँहरूलाई देखाउँछु ल पछाडिबाट है। यो के भन्छ, मैले अगाडिबाट भिडियो गरिरहेको छु। योहरू कत्रो कत्रो बोट भएछ भनेको बाबा ठाकुरे है, छक्क परेको के छक्क परेको साथीहरू। म त कति नआएको जस्तो भएछ। हेर्नु न, यो कस्तो राम्रो है, यो धुपीहरू कत्रो कत्रो बोट भइसकेछ हेर्नुहोस् है साथीहरू। अनि कस्तो रमाइलो होइन, अर्कै खाले के भन्छ हुने के गाउँमा आएपछि यस्तो रमाइलो हुने साथीहरू। अनि मम्मीसँग भेटेर लास्टै खुसी लागिरहेको छ है। यिनीहरू बोटहरू यत्रो ठुल्ठुलो भएछ कि साथीहरू, हेर्नु न, म त छक्कै परेको है। अनि यिनीहरू चाहिँ ठुल्ठुलो बोटहरू भएछ है। अनि त्यहाँपछि यहाँ हेर्नु न, यो फुलहरू कस्तो राम्रो भएछ है, कति राम्रो। यो के भन्छ, दिदी बहिनीहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु, भाइ बहिनीहरूलाई जसले यस्तो राम्रो राम्रो फुलहरू रोप्नु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस् है। अनि नै हेर्नु न, यिनीहरू कस्तो ठुल्ठुलो बोट भएछ कि साथीहरू, कस्तो अर्कै लागेको के मलाई। अनि म साथीहरू यस्तै छन्, आज एकदमै रमाइलो लागिरहेको छ, खुसी पनि लागिरहेको छ है। घर आउनु पाउँदाखेरि म तपाईँहरूलाई देखाउँछु ल यी सबै कुराहरू चाहिँ। ल साथीहरू हेर्नुहोस् त, कस्तो ठुल्ठुलो बोटहरू भएछ कि, यति राम्रो भएछ कि हजुरहरूलाई कस्तो लाग्दैछ, यति राम्रो है, यति राम्रो भएछ यिनीहरू त। हेर्नुहोस् त साथीहरू, म तपाईँहरूलाई देखाउँदैछु ल सबै। अनि यो यति ठुलो बोट भएछ, यो बैंसको बोट है साथीहरू, मैले नाम भनिनँ क्यार है अघि, हजुरहरूले सबै चिन्नुहुन्छ होला चिन्नलाई त होइन। बैंसको बोट कति धेरै ठुलो भएछ हेर्नुहोस् त, वाह है। यता हरियाली, यता मकैहरू है, मकै बारी, यो चाहिँ हाम्रो मकै बारीहरू हो साथीहरू है। यहाँ तलसम्म छ, उँधोसम्म। अनि यो चाहिँ तल्लो घर हामीले बनाएको, मेरो र मेरो बुढाको घर भन्दा नि हुन्छ होइन। अनि त्यहाँ चाहिँ साथीहरू यता हेर्नुहोस् ल, अनि यो घर पनि बनिएछ यस्तो राम्रो है, चिटिक्क परेको। अनि सबै कुराहरू फुलहरू पनि कस्तो राम्रो गरी बनाउनु भएछ कि भाइले। ल साथीहरू हेर्नुहोस् त कस्तो राम्रो फुल के, वाह है। यो मैले सुरुमा सानो बोट लिएको थिएँ, सबै यतातिर सार्नु भएछ है। हेर्नुहोस् त यतातिर रोप्नु भएछ, ऊ यतातिर कस्तो धेरै राम्रो फुलेछ है, कस्तो राम्रो छ कि साथीहरू यो फुल।
ल साथीहरू, यो चाहिँ जापानी सुन्तला है। अरे स्याउ कि सुन्तला के अरे, हेर्नुहोस् न यस्तो राम्रो फलिसकेछ यो पनि है। मलाई चाहिँ लास्टै मनपर्ने हो साथीहरू यो फल। हजुरहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ लास्ट मनपर्ने हो। टन्न फलेको छ साथीहरू, तर यो भित्र नदेखिँदो रहेछ है। तपाईँहरूले देख्नुभयो होला अलिअलि त। साथीहरू यो मजाले फलेछ। अनि हेर्नुहोस् है साथीहरू, यो स्याउ है, यो स्याउको बोट पनि थिएन म जाँदाखेरि चाहिँ। हेर्नुहोस् त, वाउ, स्याउ कस्तो मजाले फलेको छ, माथि फलिरहेको छ, तपाईँहरूले देखिसक्नुभयो होला है। यता चाहिँ हेर्नुहोस् त है, यहाँ हेर्नुहोस् है स्याउ कस्तो मजाले फलेछ साथीहरू। दुई बोट रहेछ है। यता पनि सबै यिनीहरू चाहिँ फल्न थालिसकेछ, स्टार्ट गरिसकेछ साथीहरू। यहाँ चाहिँ स्याउ पनि मजाले हुने रहेछ है रोप्यो भने, हेर्नुहोस् त साथीहरू। अनि सबै कुराहरू नयाँ भएछ है साथीहरू। यो चाहिँ ऊ है साथीहरू, यो चाहिँ भेन्टाको बोट हो होइन। यता यो यता चाहिँ के भन्छ उसको अर्कै बोट हो भने यता चाहिँ यो भेन्टाको बोट हो। यो भेन्टाको दाना पनि देखिराख्नु भएको छ होला हजुरहरूले है। अनि यो चाहिँ यता चाहिँ सबै भेन्टाको बोटहरू हो होइन। अनि यो चाहिँ आरू है, विकासे आरू, तर हेर्नु न पुरा यसलाई रोग लागेछ क्या साथीहरू। यहाँ चाहिँ रह्यो हाम्रो भैँसी साथीहरू, तर म चाहिँ डर लाग्छ है भैँसीले हान्छ भनेर। अनि भैँसी चाहिँ रहेछ यहाँनिर चाहिँ। र साथीहरू हजुरहरूलाई के कस्तो लाग्यो? मैले चाहिँ हजुरहरूलाई देखाउँदै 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 सबै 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 कुराहरू देखाइसकेँ। कस्तो शीतल है यसको छारी यहाँ बस्नुलाई साथीहरू, सिरिरी हावा चल्दा कस्तो शीतल, कति राम्रो है। ल साथीहरू, अब चाहिँ म पर मेरो भाइले चाहिँ के के पालेको छ म तपाईँहरूलाई देखाउँछु ल। प्रगति के के गर्दै रहेछ। के काट्नु भएको बुढा?
यो केलाई राख्ने कि भन्नु
नबोली नभनी खानुभयो त खम खम, हेर्नुहोस् त। ल साथीहरू, यो चाहिँ स्पेसल सुँगुरको मासु आइपुगेको रहेछ, ल्याउनु भएछ हाम्रो यम कुमार ले। अनि हामी चाहिँ यहाँ मेरो श्रीमानले पोलेर पनि हेर्नुहोस् त साथीहरू, वाउ कसलाई मनपर्छ।
खान्छौँ खा ए दाजु
म चाहिँ अब खाना थालेँ है साथीहरू। यहाँ सानो बिरालो पनि रहेछ है, काहीँले दिदीले ल्याउनु भएको अरे हाम्रो। के छ तेरो खबर? हाँ औ छोरी।
यो आउनु भयो
यता चाहिँ पाक्दैछ है साथीहरू। आज चाहिँ के हो यो सुँगुरको मासु, गाउँले पारामा गाउँले चुलोमा आगोमा पकाएको मिठो मासु खानु पाइने भयो आज चाहिँ साथीहरू।
आमै
कति भएको थियो है आगोमा पकाएको नखाएको।
ओहो डिकन सर
आउनुहोस् है फादरहरूभित्र।
भाग लिएर
साथीहरू म चाहिँ खाएको है।
म फोन गर्नु आँटेको क्या, फोन गर्नै आँटेको।
मा गानी पेन्ने त ए
बुवा थियो क्या, ओ बुवा थियो, बुवा थियो।
बाबा आउनु
यो नि झार्नु पाखानुमा पुग्छ फेरि फादर सजिलो नि त, पाखानुमा गएको फेरि
यतै बस्नु नि त
उयो झोला चाहिँ बाबु के गर्ने
नानी। रस लाउमा रस
कति मिठो नि गाउँको सुँगुर त बुढा।
खान्छ, रस लाउ,
भाला लाग्छ होला मियो होला
अलिकति रस लाउ। होइन जल्याङ एकै हुन्छ कि बोसो आएर झन् खानु सकिँदैन।
अहिले लाउनु
थोरै पानी लाउ। यो चाहिँ एक चाम्चाउने प्रकारले पकाएको चाहिँ अलिक खाइन्छ कि त्यो भुटेर जेल्याङ जेल्याङ बोसो निक्लेको त
टाउको उडाउनु भनेको नि।
पारी गर्नु।
खोज्नु न थाल्यो
म चाहिँ साथीहरू यो पछाडिको चाहिँ नखानु पर्यो भनेर,
त्यो खाऊ न, केही छैन बुढा छैन
भुतलाई नभने खानु मन लाग्दैन यो पछाडिको त के भएको उहिले तपाईँ न खानु नहुने भन्ने फेरि।
न बिरालोलाई त्यो बिरालो उहिले चाहिँ त्यस्तो थियो, अहिले चाहिँ फेरि
अनि यस्तो पछाडिको खानु हुँदैन, क्यान्सर हुन्छ भनेर डर देखाउनु तपाईँ हो नि, यति लामो लामो रौँ हुन्छ भनेर।
गाउँको पनि त्यही भन्छ नि।
गाउँको जतिको मित्र म त सधैँ
त्यो एकचोटि नखाएपछि फेरि खानै मन नहुँदो रहेछ क्या साथीहरू। मैले चाहिँ यसलाई दिएको यो पछाडिको चाहिँ कमुलो छ, यसले मजाले उडाइदिन्छ यो चाहिँ।
जति लगानी गर्छ हौ।
मेरो बुढा हेर्नु गाउँमा आएर यस्तो मजाले गुन्द्रीमा सुत्नुहुन्छ कि साथीहरू, ब्ल्याङ्गै।
कसी जति पुग्यो मासु लाग्यो।
यता चाहिँ मेरो मम्मी हुनुहुन्छ, यता चाहिँ खाना पाक्दैछ, यता चाहिँ कुखुराहरू है साथीहरू।
एक कसी पुग्यो र दाजु।
हेलो हेलो कुखुराहरू यता हेर, आमामामा मसिनो छन् है,
भित्रको त 500 रहेछ मान्छेले
बटार्नु हुँदैन, ऊ घरभित्र हेरेको हेरेकै छन्।
बाबु आउनु है।
रक्सी चाहिँ थियो नि।
ल साथीहरू, यता चाहिँ केरा पनि छ है, हाम्रो लेकमा पनि केरा नि छ, तर त्यस्तो राम्रो उ चाहिँ हुँदैन है। लेक खालि केरा साथीहरू। यस्तै छ मेरो घरको वरिपरि। हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? यो पनि स्याउ नै जस्तो छ, स्याउ नै रहेछ है यो पनि। अरे स्याउ टिपेर खानु पर्ला, ऊ यहाँ परको स्याउ चाहिँ टिपेर खानु पर्ला है। हाम्रो हेर्नुहोस् भाइले चाहिँ आलु थालिहाल्नु भएछ साथीहरू।
पानी लाउनु, मान्छे ननिकाल्नु न, बस्नु त्यसले त मान्छे पनि आमाको भाषामा ग्यालेक्सी भन्ने त्यसले त
आलु चाहिँ हेर्नुहोस् है साथीहरू, हाम्रो यतातिर चाहिँ आलु चाहिँ यत्रो यत्रो भइसकेको छ। अब म चाहिँ आलु मजाले खाने हो। यता भाइले स्टार्ट गरिसक्नु भएको छ, हेर्नुहोस् त आलु।
तपाईँहरू हुनुहुन्छ अब यहाँको मुख्य।
ल साथीहरू, हामी चाहिँ आलु खान थाल्यौँ है।
अनि त्यो
ठिक्क काम पोख्ने छ डेमा कहाँ
हजुर
लघुवित्तमा त मान्छे त तिथि पेटी पो लिएछ भोलि, अनि
ठिक्क काम पोख्ने छ क्या।
हाम्रो काइलीका खोप के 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 गरौँ को नि
उडिगयो भागिगयो भने त नि भाइ साक्षी बस्नेहरूको त।
धेरै मेथीका छ चाख्ले मेगी ठिक्क काम
अनि
हेर्नु बाबु भरे निस्किनु है, चाना रहेछ म खान्छु।
फेरि आमाले भनेको नि ठिकै हो, हाम्रोमा सही गरेपछि उसकोमा पनि गरिदिन्न भन्नुभयो आमा।
के बुढा?
एउटा समूह हो।
लघु
अब यस्तै त्यस्तै अब के हुन्छ भने
टाँसिदेऊ केटा
बोलाउनु है उहाँ कहाँ जानु।
हामी खोज्दा खायो
अब के गर्छ भन्ने चाहिँ थाहा छैन। अब मैले पनि 2 लाख
आइज बोला कुपेटा।
ए
निकालेको
भाइलाई चाहिँ बाहिर एक्लै राखेर हामी चाहिँ खाऊँ खाऊँ।
यो फेरि साह्रै राम्रो बेल आएको छ,
जुठो लगाइहाल्ने होला।
साह्रै माया लाग्छ फेरि यसको चाहिँ मलाई।
यो के को खोर्सानी हो मा?
हरियो खोर्सानी र धनियाँ किन्नु होला काइँलीले।
अनि अर्को एउटा संस्थाले पनि लगानी गर्छु भन्दै थियो नि धने।
ए काइन्डीले पिन्नुभएको। कति मिठो हाम्रो घरको आलु त मा, कति मिठो। यो सलेदीको त
जानु न
अस्ति गते भेटेको सरले पनि 10 लाख लगानी गरिदिन्छ तिमीलाई त्यो
यस्तो मिठो हुँदैन त।
दुईटा लग्ने है कान्छी।
संस्थामा भनेको छन् नि।
के संस्थाले
यहाँ सबै गरौँ के हाता
तर के अब हामीलाई ऋण चाहिएको होइन,
यस्तै हो,
नाति सानै छ
भेट्टो भने त कहाँ छोड्छ,
कति कतिमा त्यसले हो
मलाई चाहिँ अहिले चाहिएको छैन, यहाँ अरूलाई चाहिँ हो।
लास्टै मिठो छ है साथीहरू आलु।
कति कति रे
बाबुआमाको भन्नु मात्रै खै भेटघाट पनि केही
सेम यही हो।
अनि प्रक्रिया चाहिँ त्यो।
छैन।
ए।
साथीहरू हेर्नुहोस् है, गाउँमा यस्तो राम्रो मन्टा पलाएको छ, हाम खेत्ने खान्छ। हेर्नुहोस् धनियाँ, आमामामा। गाउँले जीवन भनेको चाहिँ दुःख भए पनि अर्ग्यानिक अर्ग्यानिक खान पाउने है साथीहरू। हेर्नुहोस् त, वाउ मन्टा कति धेरै छ हाम्रोमा। हेर्नुहोस् त, ए कति राम्रो मन्टा हो, हेर्नु न साथीहरू। म त टप टप टिपेर खाउँ कि के हो जस्तो लाग्यो। हेर्नुहोस् त, वाउ यति धेरै राम्रो मन्टाहरू छ कि साथीहरू। मेरो घर वरिपरि चाहिँ यस्तो मन्टाहरू रहेको छ है। यो के को मन्टा भन्नुहुन्छ होला? करेलाको मन्टा है, करेलाको मन्टा साथीहरू हेर्नुहोस् त। ओहो हो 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 हो, यति माथि माथि चढिसकेको छ कि है, मलाई भिडियो खिच्नु पनि सकिनँ हौ। यो चाहिँ रह्यो साथीहरू किम्बुको बोट, सबैजनाले चिन्नुहुन्छ होला होइन। यो चाहिँ किम्बुको बोट रह्यो है साथीहरू। ओहो कति राम्रो चल्ला रहेछ हौ यो तल्लो घरमा हाम्रो चढिरहेको रहेछ बिचरा। यो चाहिँ मेरो कान्छा भाइको मिल है साथीहरू। कान्छा देवर हो, तर म चाहिँ भाइ नै भन्छु है, मेरो देवरहरूलाई चाहिँ भाइ भन्छु। भाइहरूकै मिल हो मेरो कान्छा भाइको। यहाँ टक्क चाबी गरेर राखेको रहेछ है। म तपाईँहरूलाई भित्र देखाउँथेँ नभए त। हो हो हो, हेर्नुहोस् त साथीहरू, यो चाहिँ फर्सीको मुन्टा, खानु भन्दा चुट्नुको लुन्ठा भन्थे, लन्ठा भन्थे होइन। तर पनि साथीहरू चाहिँ लास्ट मिठो हुन्छ, मलाई चाहिँ लास्ट मनपर्छ है साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ? मलाई चाहिँ लास्टै मनपर्ने हो फर्सीको मुन्टा, अर्ग्यानिक तरकारी है। अनि यो चाहिँ मकै बारीको भित्र रोप्नु भएको रहेछ। ओहो हो हो, हेर्नु त साथीहरू, काँक्राको बोट यत्रो ठुलो भइसकेछ हौ काँक्राको बोट साथीहरू। हेर्नुहोस् त साथीहरू, यो चाहिँ चुचे करेलाको बोट। वाउ, हेर्नुहोस् त फल नलागेछ हौ साथीहरू, हेर्नुहोस् त कति राम्रो लहरा गइसकेछ है। यसको मन्टा नि खाँदा हुन्छ। बोट कस्तो ठुल्ठुलो भइसकेछ, फल नलागेछ अब। साथीहरू म चाहिँ लखर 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 हिँडिराखेको छु है। यति धेरै खुसी रमाइलो लागिरहेको छ मलाई। किनभने साथीहरू अब धेरै भन्दा नि म चाहिँ घर नआएको है, अनि धेरै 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 कस्तो सम्झिरहेको थिएँ, मिस गरिरहेको थिएँ घरलाई, अनि मम्मीलाई पनि धेरै मिस गरिराखेको थिएँ साथीहरू। आउन पाउँदाखेरि लास्टै खुसी लागेको छ है। यहाँ हेर्नु न साथीहरू, यो यसको दाना कसले खानु भएको छ? यसको दाना चिन्नुहुन्छ होला है। यो यति मिठो हुन्छ, कस्तो पाकेको रहेछ साथीहरू। बा यसको दाना छ कि भनेर आएको थियो, हेर्नु त पाकेकै पो रहेनछ हौ, म खानै जुरेको रहेनछ है। हेर्नुहोस् कस्तो राम्रो छ साथीहरू, हेर्नु त कस्तो लाग्यो तपाईँहरूलाई?
अनि गाउँघर चाहिँ एकदमै रमाइलो हुन्छ होइन, दुःख पनि त्यतिकै हुन्छ नि, रमाइलो पनि हुन्छ साथीहरू। म चाहिँ यतातिर घुम्दैछु कि पहिला काम गरेको सम्झिँदै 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 घुम्दैछु ल साथीहरू। ल साथीहरू भिडियो मात्रै हेर्ने होइन, लाइक कमेन्ट सेयर पनि गर्नु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नु होला है त साथीहरू। ओहो हो हो, यहाँ चाहिँ सुँगुर बाजीहरू रहेछ। लास्टै गाह्रो हुन्छ साथीहरू यहाँ यता हाम्रो गाउँतिर चाहिँ सुँगुर पाल्नलाई है। हेर्नु न यिनीहरू बिचरा सुतिरहेको रहेछ, तर घाम मजाले देख्ने रहेछ यहाँ चाहिँ होइन। दुईवटा सुँगुर रहेछ, हाम्रो भाइ अनि मम्मीको, मेरो भाइ र मम्मीको सुँगुर है। साथीहरू गाह्रो छ सुँगुर पाल्न, चारो लिन धेरै टाढो जानुपर्छ, धेरै दुःख हुन्छ कि साथीहरू। के छ चिची, के छ, के छ तिमीहरूको खबर? ल है बस है बस। साथीहरू पहिला नि म चाहिँ काम गर्थेँ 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 होइन, अब काम गर्थ्यौँ जे भए नि। अनि त्यहाँ चाहिँ अनि यहाँ डिलमा आएर चाहिँ मिठो हावा आइरहेको छ अरे सरर। अनि चाहिँ म चाहिँ मजाले घाम के अरे घाम हुँदा चाहिँ यहाँ डिलमा बस्थेँ होइन। अन्त चाहिँ म तपाईँहरूलाई देखाउँछु ल, पारी मेरो माइती गाउँ चाहिँ देख्छ साथीहरू यहाँबाट। अनि म चाहिँ उता हेरेर सम्झिँदै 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 बस्थेँ क्या। पहिला माइती गाउँमा होइन काम गरेको, खाएको, खेलेको, बसेको, पढेको, लेखेको, पापाको साथमा घुमेको हिँडेको सबै कुरा सम्झिँदै म चाहिँ त्यो पारी हेर्थेँ, कस्तो जानु मन पर्थ्यो क्या। ल साथीहरू मेरो माइती गाउँ चाहिँ यी यहाँनिर पर्छ है, यहाँबाट देख्दा चाहिँ यहाँनिर पर्छ यी हो होइन। अनि त्यहाँ चाहिँ म चाहिँ यहाँ मजाले देखिन्छ नि त यहाँबाट, अनि हेर्दै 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 बस्थेँ। ल साथीहरू हावा पनि कस्तो मिठो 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 हावा आइराखेको छ। हाम्रो घर चाहिँ ऊ माथि छ, म चाहिँ तल झरिसकेको छु साथीहरू। अनि भिडियो गर्दै गर्दै चारैतिरबाट रमाइलो रमाइलो देखिराखेको छ है। अनि हावा पनि मिठो चलिरहेको छ, पानी आउला आउला जस्तो पनि छ। हेर्नुहोस् न साथीहरू, यहाँ सुके बजार चाहिँ यता पर्छ है साथीहरू। हाम्रो घरबाट 1 घन्टा जति लाग्छ जानलाई। भटमासको बोट पनि साथीहरू यति ठुल्ठुलो भइसकेछ यतातिर चाहिँ। र साथीहरू यो चाहिँ किबीको बोट है साथीहरू, हेर्नुहोस् त किबीको पहिला रोपेको थिएछ है। अनि भाइहरूले किबीको बोटहरू मजाले यहाँ रोप्नु भएको रहेछ बिचरा, कति दुःख गरेर हेर्नुहोस् न, कति धेरै दुःख हुने है। अब के गर्नु। वाउ साथीहरू हेर्नु न कस्तो राम्रो फुलेको है यो फुल, कति मनपर्छ हौ मलाई यो फुल। साथीहरू हाम्रो घर चाहिँ डिलमा पर्छ। अनि यो यतातिर चारैतिर है मकै मकै छ, लेकतिर हो नि त। अनि यहाँबाट हेर्नुहोस् त यहाँ उँधो उँधो कस्तो धेरै ऊ तल चाहिँ, त्यो चाहिँ मैले पढेको स्कुल हो साथीहरू, जुबु स्कुल भन्छ है, जनकल्याण स्कुल। हेर्न सक्नुहुन्छ तपाईँहरूले, तल छ। अनि त्यहाँदेखि चाहिँ कुद्दै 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 भोक्सरी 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 आउनु पर्थ्यो है यहाँ घरमा, चट्टै यहाँ माथि। साथीहरू म चाहिँ बारीतिर घुमेर आएर थाकि नै सकेँ है। अब यता कता एक ठाउँ बस्नु पर्यो, आनन्दले ड्याम्मै बसिदिनु पर्यो है। अब अहिले चाहिँ साथीहरू यतातिर जुगा चाहिँ खतरा नै निस्किन्छ होइन। अहिले चाहिँ जुगा सुगा पनि छैन, गाउँको रमाइलो चाहिँ यही नै होइन, ड्याम्मै बस्ने यसरी। अनि यसरी बिसाउने कुर्सी टेबल चाहिँ यस्तो गाउँकै भित्ताको पाखाहरू होइन, भुइँहरू। अनि एकदमै रमाइलो हुन्छ, यहाँ जस्तो आनन्द कहाँ हुन्छ र कुर्सी टेबलमा बसेर पनि होइन साथीहरू, एकदमै आनन्द छ। ल साथीहरू अब माथितिर जानु पर्ला। अनि त्यहाँ भाइले के कुखुरा कि के लगाएको छ अरे होइन, त्यो पनि म तपाईँहरूलाई देखाउँछु ल, कत्रो कत्रो भएछ। ल साथीहरू यो चाहिँ मैले रोपिराखेको फुल है, यत्रो ठुलो भएछ, भाइहरूले स्याहारेर मम्मीहरूले स्याहारेर खतरा भएछ अहिले चाहिँ। हेर्नुहोस् त यत्रो ठुलो त यसको डाँठै यत्रो ठुलो भएछ है, यति राम्रो भएछ कि यति ठुलो बोट भएछ है यो फुल चाहिँ। अनि यो पनि बढेछ होइन, यो चाहिँ अलिक मसिनो खाले हो होइन साथीहरू, यो चाहिँ अर्कै खाले हो। सायद म आज यिनीहरू फुलहरू चाहिँ लगेर जान्छु पनि होला साथीहरू है। अनि त्यहाँ चाहिँ यो फुल पनि राम्रो छ है। अनि त्यहाँ चाहिँ यतातिरै पहिला कस्तो दुःख गरेर रोपिराखेको है, अहिले त पानीहरू लाउनु पर्ने पनि भएछ, अलिकति सुक्खा सुक्खा पनि भएछ, घरमा मान्छे पनि छैन नि त हौ। अनि है कसले लाउने पानी पनि, यिनीहरूलाई नि स्याहार्नै चाहिन्छ है। अनि उता परतिर पनि रोपेको थिए, तर यो भाइहरूले पनि थप्नु भएछ, मम्मीहरूले भाइहरूले पनि थपेर रोपेर हेर्नुहोस् त कस्तो राम्रो भएछ है। तर पानी चाहिँ पुरै सुक्खा भएको रहेछ है, पानी लाउनु पर्ने भएछ साथीहरू। यतातिर पनि सबै पानी लाउने बेला भएछ है। यो फुलहरूमा गाह्रो छ हौ फुल पाल्नलाई पनि है। अनि यतातिर पनि भाँडाकुँडातिर पनि फुल रोपेको रहेछ। यो चाहिँ पछिबाट थप्नु भएको फुलहरू हो, यिनीहरू फुलहरू कतिवटा चाहिँ पछिबाट फेरि रोप्नु भएको रहेछ है। एकदम राम्रो छ साथीहरू फुलहरू।
यो फुल पनि मलाई लास्टै राम्रो लाग्छ साथीहरू। यो फुलको चाहिँ ठ्याक्कै यो बिउ पाकिरहेको रहेछ। मैले चाहिँ बिउ लगेर छरिदिनु पर्ला है सल्लेरीमा, सोलुमा। यहाँ चाहिँ हाम्रो कुकुर रहेछ, फेरि छेउमा गयो भने त मलाई टोकिहाल्छ होइन, चिन्दैन नि त। ल साथीहरू, यहाँ चाहिँ बिचरा हाम्रो भाइले कस्तो मम्मी भाइले दुईजनाले दुःख गरेर है चल्लाहरू लाउनु भएको रहेछ। यो चाहिँ ब्रोइलरको चल्ला चल्ला चिउ चिउ म आएकोले तर्सिँदैछ है। वाउ, कस्तो राम्रो है चल्लाहरू। कति दुःख गर्नुपर्छ साथीहरू लेखमा हेर्नुहोस् त, पुरा यसलाई यसरी बारेर है, अनि 24 घन्टा यसरी बत्ती रातो बल्ब लगाइदिएर होइन साथीहरू हेर्नुहोस् त। धेरै जाडो छ नि हौ हाम्रोतिर यतातिर है, जुबुक काउलेतिर त। अनि यति धेरै यस्तो मजाले पालेको रहेछ, धेरै खुसी लाग्यो। अनि साथीहरू यतापट्टि चाहिँ ठुल्ठुलो रहेछ है यिनीहरू चाहिँ। अनि हिजो दुईटा काट्नु भयो अरे होइन। अनि त्यसपछि हेर्नु न है ठुल्ठुलो रहेछ यिनीहरू चाहिँ। के छ हौ, के छ खबर? औ औ हेलो, त्यहाँ भाग्दैछ हेर्नु न। के छ हौ तिमीहरूको खबर, के छ के छ? चारो खाँदैछ ढक ढक, कति ठुल्ठुलो है आमामामा, एउटै 3-4 केजीको होला हौ यिनीहरू त। आमामा कस्तो धेरै, तिमीहरू त ठुलो रहेछ, गह्रौँ पनि रहेछ है। कति राम्रो हुन्छ साथीहरू, यताको पानीहरू राम्रो हुन्छ नि त, अनि मिठो हुन्छ कि मासु पनि यसको यिनीहरूको चाहिँ। ल साथीहरू, गाउँले खाना चाहिँ हाम्रो यसरी पाकिसकेको छ।
तपाईँले पनि खानु भएको छैन।
यता मेरो मम्मीले अनि यता भाइले चाहिँ पस्किँदै हुनुहुन्छ है। अब चाहिँ मजाले यसरी गुन्द्रीमा टक्क बस्ने हो अनि खाने हो। साथीहरू, गाउँको बसाइ यस्तै छ है। मजाले अब चाहिँ बसेर खाने हो, धेरै समय पछाडि ड्याममा बसेर।
हेर्नु मेरो होइन सुन्नु त
ल
आइ ओहो, गर्मी भएर
तर
ए उहाँले अलिकति ढिलो आउनु
बिरालोले डिस्टर्ब गर्दैछ साथीहरू। सरी आइज, सानो रहेछ मा, ऊ हो कि केटा कि के थियो बिरालो?
निन्द्रा लागेको छैन, फोन गर्दै लाग्दैन, निन्द्रा लागेन भने चाहिँ
केटी नानी
ए
फेरि निन्द्रा लाग्यो भने म फोन गर्दै लाग्दैन,
केटी दिएको नि
के पो भन्छ नि बिरालोको त, बन्डारे हुने नि।
निन्द्रा लागेन भने
ए के अरे होइन, छाउरी।
छाउरी छाउरी र गाउँको ए
आँखा चिनी भएको त नि
अहिले
सोम खेल्दा थियो हौ गेलेमा
कुखुराले नि हेर्दैछ गाउँघरको, हेर्नु है साथीहरू, भात खाँदा सबैले हेर्छन् बाहिरबाट। चोके लाग्ला है, चोके लाग्ला, उता जाऊ तिमीहरू।
कुखुरा चाहिँ भित्र पस्दैन नि।
यहाँ यसको नि चोके त लाग्छ होला खतरा।
पस्छ नि दाबु कुखुरालाई केले पो बार्छ
चोके लागेर भालेकै सुकानो
अलिक मसिनो रहेछ।
बस ल
यो सिनोमा लाउने के छ अरे फादर यसमा?
यसो भन्दै चाहिँ नखाए हुन्थ्यो होला अलिक।
ए खुर्सानी खुर्सानी ए ल भयो।
खोर्सानी ल
खुर्सानी त ऊ पठाइसकेको।
खाना पनि बनायो त।
होइन अहिले त मान्छे गर्मी छ।
ल खाउँ है खाउँ सबैले।
हिजो तपाईँहरूकोमा खोर्सानी थियो नि, घन्टा खानु मन लागेको थिएन, पेट दुखेर।
काहीँ पैसा छैन परमै जान्छु पो भन्छ बाबु। किन पो खान्छन् हौ खानु त म खाँदैन भोलि
धेरै पछि गाउँले सुँगुर खायो यो।
फेरि गाउँको सुँगुरको टेस्ट नै कस्तो मिठो के, सहरतिरको त
त्यही त भनेको सल्लेरीको खायो।
अस्ति यो वर्ष भनेर जोस।
बाक्लो न बाक्लो छाला हुने नि, त्यो पनि के भन्छ ऊ काटिरहेको हुन्छ। अब कस्तो अब माउ काटेको हो कि के हो देखिँदैन। ल साथीहरू, म पनि अब झ्याप्पै बसेर खान थालेँ। ए आयो ऊ त्यो त
ए आइपुग्नु भएछ नि तपाईँ त।
ल खोइ पो म लान्छु।
लामो यात्रा गरेर आएछ उसको पाला नि।
यहाँबाट त आइहाल्छ यो त आउँदै रहेछ अनि किन आउँदैन?
कम्ता गर्मी लाग्ने होइन रहेछ है यता त, दिउँसो त झन्। बिरालो नि पाल्नु त ठिकै हो।
मितु का
छोराहरू चाहिँ पौडिहाल्नु पर्ने
भएकै छैन। मितु का
खानु है खानु, कति मिठो नि स्वाद त, कति धेरै फरक उताको खाएर त।
भयो। कुमार दाजु म उतै आउँथेँ कि, फेरि मसँग फोन थिएन, फोन भएको भए म उतै नै आउँथेँ तपाईँलाई लिनु पनि। अनि फेरि बा यता आइसक्नुभयो कि भन्ने भयो, त्यहाँबाट फेरि त्यही भएर पो मैले त मम्मीकोबाट गरेको तपाईँलाई फोन त।
ल पिउनु त।
यस्तो भयो नि, त्यो भाइको एक बोतल तेल झिक्नु के
त्यही भएर
किन?
म भाइलाई, तिमीहरू त हिँडिहाल्यौ हिँडेपछि।
ए फेरि म फेरि यहाँ पनि तयारी गर्नु थियो, त्यही भएर म त आइहालेँ क्या।
अब त्यत्रो त अहिले त केही पनि थिएन।
हेर्नुहोस् फादरको फेरि झिरिप्पै भएको रहेछ तेल त नि भाइ।
हेर उता खाना उता दुई भाइले खोइ
ओ हेर्नुहोस् फादरजी खाना चाहिँ आउँदै खानुहोस् ल।
आफै भाइ खानु, सानो चाहिँ खानु।
लगाएर खानु है, नलजाइकन।
बाबु पेनिका
काम छैन, अघि खाएर आएको कि
पेनिका
खानु त खानु भएको छैन नि है।
खाएर त्यो त्यो चोकमा बिच चोकमा।
दर्जीसँग हात मिलाउनु भयो होला नि, चटेक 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 भन्नु।
हात चाहिँ कसले झट्याक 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 भनेको थियो।
एकचोटि समेत दाइले त्यसो भने।
छिटो आउनु है मम्मी, छिटो आउनु भन्दै थियो मा। ल साथीहरू, हामीहरू चाहिँ यता यता हिँडेको सबैजना है। अनि मेरो श्रीमान चाहिँ पर पुगिसक्नु भयो। अब हामीहरू चाहिँ यता यता नै हिँडेको। अब के गर्नु, घरमा पनि एकछिन आएर एक दुई घन्टा राम्रो बस्न पनि पाइएन साथीहरू। अब नानीहरू सानो छ नि त, त्यो भएर अलिकति आलु खनेर लैजानु पर्यो भनेर हामी चाहिँ अब यहाँ आलु खन्नलाई हिँड्यौँ है तलतिर।
ए लु नखनु,
मेरो बुढाले समय छैन भन्दै यहाँ खन्दै हुनुहुन्छ।
यो खालेले कहिले भर्नु
भर्छ भर्छ खोइ तपाईँ अल्छेलाई। त्यो चेन ऊ गरिन्जेल त, अनि चेन भानिन्जेल त, खसिन्जेल त।
हेलो गाइस, तपाईहरुलाई स्वागत गर्न चाहन्छु यो भिडियोमा। र यहाँ चाहिँ मकैबारी दर्याम दर्याम अनि
मकैबारी
होइन यो काँक्रा चाहिँ छैन है फेरि।
आलु दाना टपक टपक गर्दै हुनुहुन्छ यहाँ।
फेरि यो त भेटमा त लानुपर्ने यो माथि भेटमा पनि ठिक गर
अनि
टिप्नु पर्ने।
मकैबारी चाहिँ आलु टिप्दै खन्दै हुनुहुन्छ यहाँ दाजु भाउजूले।
आलु पनि रहेनछ हौ साथीहरू।
बोटमा चाहिँ यस्तो धेरै रहेछ हो।
ए यत्रो यत्रो छ, छिटो छिटो खन्नु न।
अनि आलु चाहिँ भने दुई दाना नि छैन है त्यहाँ।
ए तिनजना त निस्किँदैछ। के गर्नु के गर्नु। अर्को नि कुर्ता त लिएको थिएँ कि, ल्याउँछु भनेको थिएँ कि मैले।
बनेको चाहिँ हो नि, लिएको होइन।
सल्लाह चाहिँ गरेकै हो।
यहाँ राखिराख्नु।
बरु एक दिन फास्टिङ बसौँ र त्यो चामल बेचेर आलु किनौँ न।
एक दिन फास्टिङ बस्दाखेरि चामल आउने हो नि त। म त 30 दिनको बस्थेँ बुढा, 40 दिन बस्दा त 40 बोरा लु।
होइन, 1 केजी आलु नि। यो फेरि आमालाई सुनायो भने तिमीहरूले रोपेर रोपिहालेको खनी खानु सक्दैनौ भनेर।
खोइ म मरेपछि बाबु म हेर्नु त्यो भित्ताको सिरुवामा गरेनछन् भने मलाई गर्नु स्वर्ग
हुन्छ नि त्यसको।
ल साथीहरू, यति आलु पनि खनेर पनि अब चाहिँ हामीहरू हिँड्यौँ है यहाँबाट। अब भिडियो गर्नुभएको झनै उतार्नु पर्ने।
लानु त खै
त्यो ड्रेसमा फोहोर लाग्छ कि फादर, घोप्टाएर लाउनु होला। ल साथीहरू, अब चाहिँ हामी चाहिँ हिँडेको मकै बारीहरू मम्मीहरू सबै छोडिराखेर के गर्नु, ठुल्ठुलो गराएको छ साथीहरू। यिनीहरू चाहिँ काम गर्नै नसकिने छ हौ जस्तो तस्तोले त, के गर्नु। अब नानीहरूको लागि हिँड्नु परिहाल्यो।
तर मेरो बुढी आज लड्न पनि सक्छ बाटोमा, झोला गरौँ पछाडि।
नलहराइ लानु है बुढा, अलिकति त दया माया नभए नि दया देखाउनुहोस्।
अलिअलि पार्किङ
हेर्नुहोस् फादर भन्नुपर्छ लड्यो भने चाहिँ।
ख्याल
तपाईँको ऊ त्यो पनि पड्किनु आँटेछ त हौ कपडा। हाम्रो फादरको कपडा सर्टहरू पनि
अघि बाबुलाई एम थोरै अझै कोले त खर्च
यो फेरि यो हावा नछिर्ने त पसिना आएर फेरि।
हो त त
मलाई त्यस्तो गर्नु त हुँदैन कि पसिना त
अब चाहिँ यसै गर्नुपर्छ अरे आमाले पनि भने,
गर्मी दिन के बाबा
मलाई पनि गर्मी भयो।
म त कम्ती मेरो रुयल के खान्छु हाम्रो भने मिमिलो गोरे पौडी खेले बेउ, पौडी खेले बेउ गर्मीको सिङ्गुरो सिङ्गुरो रोआ
केमा बोक्नुहुन्छ र फेरि बोक्ने ठाउँ? पौडी कहाँ खेल्नु,
अनि बुनीको बुनी सानो त्यसो नगर भन्छु।
आइसिन त।
हजुर
ए
डोको गराएर।
यो पनि त म पनि बोल्नु भन्नु मात्रै
ल साथीहरू, अब चाहिँ हामी हिँड्यौँ छोरा मम्मीलाई छोराखेर। लुमा राम्रो बस्नु है। अब के गर्नु है, बच्चाहरू भए चाहिँ कुद्नु परिहाल्यो।
आउँछ कान्छा बिजोग दिन।
त्यही त, लुमा गयौँ ल, अहिले पानी आयो भने फेरि बिजोक हुन्छ।
ल ल ल पानी त फेरि कान्छी बौला आउँछ है।
अँ त्यही त, फेरि यस्तो घाम लागेपछि मजाले आउँछ पानी। ल मा गयौँ है, राम्रो बस्नु। भोलि पर्सिमा फुर्सद दिस् होला पिक्निक ल सरेरी।
हजुर
फुर्सद मिन्दी सलेर बिक्ने का।
खान्छु
त्यही त है, गाह्रो छ। लु लङ्रो है माउ। ल ए ल लग्छु त है माउ ल है।
ल यो बाहिर हुकले जा। ल बाबु बाबु जोर मुखी गो आलु पठाइदिउँला।
हजुर ए ल ल मा ल लग त गयो सेमतिर डार्सी फोन बेउ दिका केले।
आता दिने बिसु।
ल ल साथीहरू अब के गर्नु है, हिँड्नु मन त लाग्दैन अब आमालाई छोडेर, तर के गर्नु, हिँड्नु पर्ने दिनहरू आएको छ है। अब नानीहरू उता अलिकति मेरो कान्छा पनि अलिक सन्चो छैन नि त, औषधि खाँदैछ। अनि हेर्नु न आएर 1-2 घन्टा मात्रै घरमा बसेर हिँडेको, के गर्नु। ल साथीहरू अब बाइक राखेको ठाउँमा आइपुगेको, हामी चाहिँ यहाँ बाइक छोडेर जानुपर्छ नि त। अनि अब चाहिँ तपाईँहरूलाई पनि यो भ्लगबाट बिदा दिने बेला आएको छ साथीहरू। ल साथीहरू आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। कस्तो छ भने मैले सम्भव भएसम्म सबै भिडियोहरू खिच्ने प्रयास गरेको छु। अब चाहिँ हामीहरू हिँडेको साथीहरू, सायद म मुक्लीतिर पुगेपछि म भिडियोहरू बनाउँछु होला समय मिल्यो भने। ल आफ्नो ख्याल गर्नु होला साथीहरू, अनि मेरो भ्लगलाई यसरी नै सदैव धेरैभन्दा धेरै माया दिनु होला भन्दै आज नै भने यो भ्लगबाट बिदा चाहन्छु। बाई बाई साथीहरू, टेक केयर, सी you.